स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारा सहित कोहलपुरमा आठौं उपमेयर कप अन्तर माध्यमिक विद्यालय स्तरीय छात्रा क्रिकेट प्रतियोगिता 2082 भव्य रूपमा सुरु भएको छ। कोहलपुर नगरपालिकाको आयोजना तथा नगर खेलकुद विकास समितिको समन्वयमा सञ्चालन भएको प्रतियोगिताको उद्घाटन समारोहमा प्रमुख अतिथि उपमेयर सङ्गीता सुवेदी रहनु भएको थियो। कार्यक्रमको सभा अध्यक्षता चक्र सिमाला छेत्रीले गर्नुभएको थियो भने विशिष्ट अतिथिका रूपमा कोहलपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहनु भएको थियो। उद्घाटन समारोहमा परेवा उठाएर कार्यक्रमको औपचारिक सुरुवात गरिएको थियो। कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, शिक्षक, खेल प्रशिक्षक, पत्रकार तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। प्रतियोगितामा कोहलपुर क्षेत्रभित्रका विभिन्न माध्यमिक विद्यालयका छात्रा टोलीहरूको सहभागिता रहेको छ। केही दिनसम्म सञ्चालन हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टोली तथा खेलाडीलाई ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिएको छ। स्थानीय स्तरमै छात्राहरूलाई खेलकुदमा आकर्षक गर्न, नयाँ प्रतिभा पहिचान गर्ने र भविष्यमा राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यसहित आयोजना गरिएको यस प्रतियोगिताले कोहलपुरको खेलकुद विकासमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ।
कोहलपुर नगरपालिकाले गुणस्तर शिक्षा सँगसँगै अब यस क्षेत्रका बाबु नानीहरूलाई खेलका माध्यमबाट पनि अगाडि बढाउनुपर्छ भनेर विभिन्न खेलकुदका क्रियाकलापहरू, गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र अझ महिलाहरूलाई, विशेष गरी किशोरीहरूलाई अब शिक्षाका माध्यमबाट मात्र पनि होइन, उहाँहरूको रुचि चाहना अतिरिक्त क्रियाकलापका माध्यमबाट पनि उहाँहरूलाई सशक्त बनाउनुपर्छ भनेर नियमित रूपमै यो छात्रा क्रिकेट प्रतियोगिताको आयोजना गरिरहेको छ। यो आठौँ संस्करणमा हामी पुगिरहेका छौँ। यस प्रतियोगिताले यस क्षेत्रमा रहेका क्रिकेटर, महिला क्रिकेटरहरूलाई आगामी दिनमा सशक्त भएर यस खेलकुद विधामा लागिरहनको पनि यसले मद्दत पुर्याउनेछ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ। कोहलपुर नगरपालिका बाँके जिल्ला महिला क्रिकेटरहरूको उद्गम स्थलको रूपमा पनि रहेको छ र यस सम्भावित क्रिकेट मैदान चाहिँ हाम्रो एउटा सम्पत्ति पनि हो। यसलाई संरक्षण गर्नु हामी सबैको दायित्व पनि हो। कोहलपुर नगरपालिकाले यस मैदानलाई संरक्षण गर्नको लागि हामीले कम्पाउन्डको काम अहिले सुरु गरिरहेका छौँ र यस फिल्डलाई जुन चाहिँ संरक्षण गर्नको लागि विभिन्न हामीले अन्य योजनाहरू पनि अगाडि बढाइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। पछिल्लो समयमा हाम्रा युवाहरूको जुन खेलप्रतिको आकर्षण छ, अहिले सबैभन्दा राष्ट्र तथा अन्तर्राष्ट्रमा पनि क्रिकेट खेलको अत्यन्त क्रेज बढिरहेको छ। यो अवस्थामा यहाँका स्थानीय छात्राहरूलाई हामीले यस विधाबाट अगाडि बढाउन सक्यौँ भने भोलिको दिनमा उहाँहरूको भविष्य सँगसँगै कोहलपुरलाई एउटा पहिचान गराइरहने एउटा माध्यम पनि बन्नेछ। हामीले आशा र विश्वास लिएका छौँ। हिजोको दिनमा छात्रा क्रिकेटरको रूपमा ममता बहिनी, त्यस्तै गरी सीता राणा लगायतका बहिनीहरूले यहाँबाट कोहलपुरबाट प्रतिनिधित्व गर्नुभएको थियो। उहाँहरू राष्ट्रिय गेममा सहभागी भएर उहाँहरू राष्ट्र तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि सफलता प्राप्त गर्नुभएको थियो। हामीले आशा गरेका छौँ भोलिको दिनमा पनि आज जसरी यहाँ तपाईँहरू खेलकुदमा सहभागी हुनुभएको छ, भोलिको दिनमा तपाईँहरू प्रदेश सङ्घका कार्यक्रमहरूमा पनि तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ। हामीले यो आशा र विश्वास पनि लिएका छौँ। यस खेलकुद अवधिभरि सबैजना छात्राहरूलाई तपाईँहरू अनुशासित भएर गेम चाहिँ सञ्चालन गर्नुहुनेछ, गेममा सहभागी हुनुहुनेछ र आयोजक परिवारले पनि विशेष गरी मेयर कप लगायतका प्रतियोगिताहरूमा विभिन्न कार्यक्रम सञ्चालन सँगसँगै समापनसम्म आइपुग्दाखेरि विभिन्न टिका टिप्पणीहरू पनि उठ्ने गरेको छ। त्यसकारणले म आयोजक परिवारलाई पनि, कोहलपुर नगरपालिका खेलकुद विकास समितिलाई पनि आगामी दिनमा कुनै पनि प्रश्न नआउने गरेर फेरि यो गेम चाहिँ सञ्चालन गर्नुहोला, म यो अनुरोध पनि गर्न चाहन्छु र सम्पूर्ण खेलाडी बहिनीहरूलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यो 8 दिनसम्म सञ्चालन हुने खेलकुदमा तपाईँहरूको खेल अवलोकन गर्न फेरि हामी पनि आउनेछौँ भन्ने कुरा राख्दै आदरणीय व्यक्तित्वहरूले यस खेललाई सहयोग गरिरहनु भएको छ। म उहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै अहिले मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
आज हामी सबैका लागि अत्यन्तै गौरवपूर्ण दिन हो। कोहलपुर नगरपालिका खेलकुद इतिहासमा नयाँ अध्याय थप्दै आज हामी उपमेयर कप नगर स्तरीय छात्रा क्रिकेट प्रतियोगिता 2082 को भव्य उद्घाटन गर्न भेला भएका छौँ। यस ऐतिहासिक अवसरमा म कोहलपुर नगर खेलकुद विकास समितिको तर्फबाट सबैलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्दछु।
खेलकुद केवल प्रतिस्पर्धा मात्र होइन, यो अनुशासन, आत्मविश्वास, नेतृत्व र चरित्र निर्माणको विद्यालय हो। विशेष गरी हाम्रो समाजमा छोरीहरूलाई खेलकुदमा अघि बढ्ने अवसर अझै पनि पर्याप्त छैन। त्यसैले यो प्रतियोगिता केवल क्रिकेट खेल होइन, यो छोरीहरूको सपना, अवसर र सशक्तिकरणको मञ्च हो। कोहलपुर नगरपालिकाले विगतदेखि नै खेलकुदलाई प्राथमिकतामा राख्दै आएको छ। फुटबल होस्, क्रिकेट होस्, भलिबल, एथलेटिक्स हाम्रो नगरले जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा पहिचान बनाएको छ। तर आज हामी अझ ठुलो कदम चाल्दैछौँ। विद्यालय तहका छात्राहरूलाई केन्द्रमा राखेर नगर स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गर्दैछौँ। यो हाम्रो नगरको दूरदृष्टि र प्रगतिशील सोचको प्रमाण हो। हामीले यहाँ केवल खेल खेलाउन होइन, भविष्य नेतृत्व, खेलाडी, प्रशिक्षक र परिवर्तनकारी युवा महिला तयार गर्न खोजिरहेका छौँ। यो प्रतियोगितालाई सफल बनाउनका लागि नगरपालिकाको ठुलो सहयोग रहेको छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्दछु। साथै कार्यक्रम संयोजक मदन विकज्यू, विद्यालयका प्रशिक्षकज्यूहरू, स्वयंसेवकहरू, प्राविधिक टोलीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। हामी खेल मैदानमा मर्मत गरिरहेका छौँ, आवश्यक सामग्रीहरू व्यवस्थापन गरिरहेका छौँ। अब जिम्मेवारी तपाईँ खेलाडी भाइ बहिनीहरूको काँधमा छ। इमान्दार खेल, अनुशासन र टिमवर्क देखाउनु तपाईँहरूको जिम्मेवारी हो। अन्तमा म सबै विद्यालयलाई आग्रह गर्न चाहन्छु, खेलकुदलाई पढाइको बाधक होइन, व्यक्तिलाई विकासको सहयोग बनाऊ। अभिभावकहरूलाई भन्न चाहन्छु, छोरीहरूलाई ब्याट समात्न प्रोत्साहन गरौँ, किनकि उनीहरूले समात्ने ब्याट केवल खेलको होइन, भविष्यको हतियार हो। यस प्रतियोगिताको सफलताको कामना गर्दै उपमेयर कप नगर स्तरीय क्रिकेट प्रतियोगिता 2082 समुद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल, जय खेलकुद।
आठौँ उपमेयर कप छात्रा क्रिकेट भव्य।